एउटा बहिनीले लेख्नु भएको छ, उहाँलाई सानोमा हुँदाखेरि आमाले धेरै नै पिट्नुहुन्थ्यो अरे। अनि आमा चाहिँ अहिले बितिसक्नु भएछ, तर अहिले पनि सपनामा आमा देख्नुहुँदो रहेछ र आमासँग उहाँ रिसाइरहेको देख्नुहुँदो रहेछ। त्यसले गर्दाखेरि मन खिन्न भइराख्दो रहेछ, म के गरौँ, कस्तो नराम्रो लागिरहेछ भन्नुभयो होइन। I'm sorry साथी, तपाईँले आमा गुमाइसक्नु भएछ है। कति डिफिकल्ट र कति गाह्रा सिचुएसनबाट हामी गुज्रिन्छ कि, जसलाई पर्छ नि उसलाई मात्रै थाहा हुन्छ कि है, कति गाह्रो हुन्छ। त्यही त हो नि, आँखाले त्यही देख्छ जुन मनलाई थाहा छ भन्ने कुरा के। मान्छेलाई पत्यार पनि लाग्दैन। यहाँको मध्ये कतिजनाले भन्नुहुन्छ म त्यही पिटाइ खाएकै भएर सुध्रिएँ अथवा यो गरेँ भन्नुहुन्छ, तर त्यो उसले लङ लास्टिङ कस्तो पार्छ तपाईँको आत्मविश्वासमा, तपाईँको सबै कुरामा भन्ने कुरा चाहिँ नै त्यहाँ हुन्छ है। म चाहिँ के म भएको भए चाहिँ नि म चाहिँ के गर्छु भन्दाखेरि, पहिला सुरुमा आमालाई पनि एउटा, उहाँ पनि मान्छे नै हुनुहुँदो रहेछ अरू जस्तै, उहाँको पनि आफ्आफ्नै इस्युजहरू रहेछ, आफ्आफ्नै च्यालेन्जेस रहेछ, चुनौतीहरू बिचराको। अब त्यस्तै रहेछ, जति जान्नुभयो त्यति गर्नुभयो। अब सबैजनाले पिटेको कुटेको देखिरह भनेपछि उहाँको सोचाइमा चाहिँ पिटेरै हुन्छ भनेको जस्तो फिल भएर पिट्नुभयो भनेर एउटा मान्छे नै रहेछ भनेर। अब हामीले त बाउमा भनेपछि त एकदमै ठुलो भगवानै हो, सबै कुरा जानेको हुन्छ, सबै कुरा राइट कुरा गर्नुपर्छ भनेको जस्तो फिल भइरहेको हुन्छ नि त होइन। त्यसरी लिन्छु एउटा कुरा चाहिँ। अनि अर्कोमा चाहिँ के गर्छु भन्दाखेरि म लेख्न थाल्छु कि जे जे घटनाहरू भएको थियो त्यो चाहिँ नि एक्सप्रेसिभ जर्नलिङ भन्छ यसलाई चाहिँ नि। तपाईँहरू कुनै कुराले तपाईँहरूलाई एकदमै मन सताइरहेछ, कुनै नयाँ नराम्रो कुराहरूले पहिलाको यताउता भइरहेको छ भने चाहिँ लेख्न थाल्नुहोस्। अनि लेख्दा लेख्दै पनि त्यसले रिफ्रेमिङ हुन्छ के, त्यो कथाहरू पनि छुट्टै छुट्टै हिसाबले तपाईँले बिस्तारै बिस्तारै अर्कोतिर मोड्न सक्नुहुन्छ। अनि के चाहिँ नि रमाइलो पलहरू थियो तिनीहरूलाई फोकस गर्ने के। अर्को कुरा चाहिँ आमासँग बिताएको छ नि, अब आमाले मिठो खाना पकाउनुहुन्थ्यो कि कहिलेकाहीँ माया गरेको सम्झना अथवा हुन्छ नि, तर एट the same time होइन, तपाईँलाई जस्तो फिल भइरहेको छ नि, उहाँले जुन दिनुभएको चोटले तपाईँलाई मन दुखेको छ, कति नराम्रो लागिरहेको छ, अझ केमा हुन्छ भन्दाखेरि नि, पहिला कुनै खालको नराम्रो हिंसा अथवा दुर्व्यवहार भएको छ भने चाहिँ आफ्नो बच्चाहरू भएपछि त्यो बच्चा चाहिँ जुन उमेरमा आफूलाई चोट परेको छ त्यो उमेरमा पुग्दाखेरि भनौँ स्कुलमा कुनै नराम्रो घटना घटेको छ, टिचरले कुनैले त्यस्तो गरेको छ अथवा कतै जाँदाखेरि त्यस्तो भएको छ भने पनि ठ्याक्क आफूलाई त्यो दिमागमा आएर त्यसपछि आफूलाई पहिलाको कुराहरूले चाहिँ ट्रिगर गरेर रिल्याप्स भएर होइन, त्यही कुराहरूले दोहोऱ्याएर मनमा कस्तो त्यो कुराहरू आउन सक्छ कि कति वर्षमा नसम्झेको कुराहरू अहिले आएर सम्झिराख्न के, मेरो बच्चालाई त्यस्तो केही नहोस्, म त्यस्तो आमा बन्न चाहन्न अथवा त्यस्तो मान्छेहरूबाट मैले जोगाउनुपर्छ भनेको जस्तो गरेर एकदमै मन आत्तिने त्यस्तोहरू पनि आउन सक्छ होइन। अनि त्यस्तो मनमा आएको छ भने चाहिँ डिनाइ नगर्ने क्या, मैले ए त्यस्तो सोच्नु हुँदैन, मेरो आमा मरिसक्यो, मैले नराम्रो मरिसकेको मान्छेको बारेमा नराम्रो सोच्नु हुँदैन भनेको जस्तो खालको कन्सेप्ट छ नि त होइन। तर तपाईँले जे फिल गर्नुभएको छ त्यो त फिल गर्नुभएको छ नि त, त्यो त कसैले पनि छ नि ए यस्तो फिल गर्नु हुँदैन तैँले भनेर हुँदैन नि त होइन। तपाईँलाई जस्तो मनमा लागिरहेको छ त्यो तपाईँको सोचाइ, तपाईँको अनुभव, तपाईँको भोगाइ हो नि त। तपाईँलाई जस्तो फिल भएको छ, ए मलाई यस्तो चोट परेको छ, मलाई दुःख लागेको छ, मलाई पनि अरूको जस्तै नर्मल लाइफ भइदियो हुन्थ्यो, मेरो पनि अरू जस्तै आमाले कति माया गरेको देख्दाखेरि मलाई यहाँ कति साथीहरूले लेख्नुहुन्छ मेरो आमासँग चाहिँ राम्रो सम्बन्ध थिएन, तपाईँको र आमाको सम्बन्ध राम्रो देख्दाखेरि मलाई डाहा लाग्छ भनेर हुन्छ नि, भनौँ न त्यो लाग्छ नि त, मलाई पनि त्यस्तो भइदियो हुन्थ्यो भन्ने चाहना हुनु स्वाभाविक पनि हो। र त्यो कुरालाई चाहिँ तपाईँले हो मलाई जे भएको थियो त्यो एकदम नराम्रो भएको थियो भनेर त्यसलाई डिनाइ नगर्ने र ग्रिभिङ जस्तो हुन्छ नि त, त्यो भनेको त शोक मनाएको नर्मल चाइल्डहुडको अथवा हुन्छ नि राम्रो सम्बन्धको लागि त तपाईँले शोक मनाइरहेको पनि त हो नि। आमा बितेको ठाउँमा अब कहिले पनि राम्रो हुँदा कहिले किन कहिले आश हुन्छ नि त, मेरो नि आमासँग सम्बन्ध राम्रो हुन्छ कि, आमाले मलाई माया गर्छ कि भनेर जीवनभरमा कतिसम्म हुन्छ भन्दा मैले कति देखेको छु कि मान्छेहरू मैले भेट्दाखेरि 70 वर्षसम्म पनि आमाले चाहिँ नि तँ चाहिँ नि वर्स्ट मान्छे हो, तँ जन्मिएर लास्टमा मर्दाखेरि पनि तँ जस्तो नराम्रो मान्छे भनेर भनेको त आमाले जहिले पनि म तँलाई माया गर्छु, तँ राम्रो छस् अथवा म त मलाई चाहन्छु भनेर भनेको सुन्नलाई उनीहरू जीवनभर कुरेर बसिरहेका हुन्छन् के। त्यो पनि नहुँदाखेरि पनि कति पीडा हुन्छ नि। अब अहिले आमा पहिले बितिसकेपछि के हुन्छ भन्दाखेरि त्यो मौका पनि गयो, आमाले मलाई माया पो गर्थिन् कि भनेको जस्तो गरी के। तपाईँको आमाले तपाईँलाई माया नगर्ने त होइन होला, गर्नुहुन्थ्यो होला, तर उहाँले जे जान्नुभयो त्यही गर्नुभयो। अब यसमा चाहिँ आफूले आफूलाई पनि फर्गिभ दिने, आमालाई फर्गिभ दिने, लेख्ने है। अनि दिउँसोहरूमा विभिन्न दिनको कुराहरूमा चाहिँ कहिलेकाहीँ अब त्यस्तो सम्झेको बेला ए आमा त्यस्तै हुनुहुँदो रहेछ बिचरा, आफैले उहाँको पनि त लस हो नि, उहाँले पनि त तपाईँको माया पाउनु भएन, कति कुराहरू कति कुरा गरिन्थ्यो होला, कति कुरा होइन, माया त गर्नुहुन्छ त्यही पनि के तपाईँलाई माया त लाग्छ तर त्यही कुरामा चाहिँ त्यो कुराहरू मन पर्दैन थियो भन्ने कुरा हुन्छ नि त।
त्यो कुराहरूलाई चाहिँ याद गर्नु न है। यो कम्प्लेक्स पनि छ, सामान्य रूपमा बिस्तारै टाइम लाग्छ। र दिनभरि अर्को कुरा चाहिँ एकदम एउटै कुरा नराम्रो सपना दोहोऱ्याएको देखेर दोहोरेको दोहोरै जस्तो भइरहेछ भने चाहिँ सुत्न जानुभन्दा अगाडि प्र्याक्टिस गर्ने के। अब भनौँ मलाई कसैले समातेर पिटेको देखेको छु भने चाहिँ मैले भागेर म बचेको भनेर त्यो इमेजिन गरेँ कि कथालाई मोडिफाई पनि गर्न मिल्छ कि कति कुराहरू हुन्छ नि, आफू सेफ भएको अथवा त्यो पनि गर्न सकिन्छ। र अर्को ध्यान अथवा मेडिटेसन भनौँ अथवा तपाईँलाई ग्राउन्डिङ टेक्निक अथवा हुन्छ नि, अब कुनै सपना राम्रो देख्नुभयो भने चाहिँ ए म यहीँ छु है भनेर चिसो पानीले मुख धुने, चिसो पानीले जिउ पखाल्नेदेखि लिएर चिसो पानी पिउने होइन, दौडिन जाने, लामो सास लिने, जे गरे भए पनि त्यो पनि गर्न सक्नुहुन्छ। गुड लक है साथी, यो चाहिँ गाह्रो छ, तपाईँको कथा हो, कसैले पनि डिनाइ गर्न सक्दैन र तपाईँले जसलाई चाहनुहुन्छ उसलाई भन्न सक्नुहुन्छ र आफूले कहाँ भन्ने कति भन्ने भन्ने कुरा चाहिँ आफ्नो हो है साथी। धेरै धेरै माया तपाईँलाई।